म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ। आज म तपाईहरुलाई हाम्रो सानो नानी बाबुहरूलाई पिसाबमा खराबी हुँदाखेरि के कस्ता लक्षणहरू हुन सक्छ भनेर केही सामान्य जानकारी दिन्छु। जस्तो कि यसमा चाहिँ उमेरअनुसार लक्षणहरू फरक हुन सक्छ। सानो बच्चाहरूले आफ्नो लक्षणहरू त भन्न सक्दैन, त्यो भएको कारणले 1 वर्ष मुनिको बच्चामा चाहिँ हुने लक्षण र त्योभन्दा माथिको उमेरको बच्चाहरूमा हुने लक्षणहरू चाहिँ फरक फरक हुन सक्छ। जस्तो कि 1 वर्ष मुनिको बच्चाहरू चाहिँ एकदमै इरिटेबल हुने अथवा धेरै झिझो मान्ने, अनि त्यसपछि कुनै बच्चाहरू चाहिँ लोसिने, दुध राम्रोसँग नचुस्ने, भोमिट गर्ने अथवा बान्ता गरेको गरे गर्ने, ज्वरो आउने हुनसक्छ। पिसाबहरू हेर्दाखेरि पिसाबमा गन्ध आउने, पिसाबको धारा सानो आउने हुनसक्छ केटा बच्चाहरूमा स्पेसल्ली चाहिँ। अनि त्यस पछाडि पिसाब गर्दाखेरि रुने अनि एकदमै बढी झिझो मानिराख्ने चाहिँ हुनसक्छ भने 1 वर्ष माथिको बच्चाहरूले बोल्न सक्ने उमेरको छ भनेदेखि चाहिँ त्यस्तो बच्चाहरूमा यहाँनिर दुख्यो भनेर भन्छ। प्रायःजसो यो नाइटोभन्दा तलपट्टिको भागमा दुख्यो भनेर भन्ने अथवा कोखातिर दुख्यो भनेर भन्ने हुनसक्छ बच्चाहरूले। त्यो बाहेक बान्ता गर्ने है, बच्चाले भोमिट गर्यो भने पिसाबको खराबीको एउटा लक्षण पनि हुनसक्छ। त्यस्तै पिसाब गनाउने खालको पिसाब गरेको छ भने पनि हुनसक्छ। पिसाब गर्दाखेरि दुख्यो पोल्यो भन्ने, रातिमा चाहिँ नि पिसाब गर्ने है, रातिमा धेरै पटक पिसाब फेर्ने भयो र कुनै कुनै बच्चालाई चाहिँ ज्वरो आयो भने त्यसमा चाहिँ हामीले पिसाबको खराबी हो कि भनेर सोच्न सकिन्छ। पिसाबको कलर हेरेर पनि एकदमै बाक्लो खालको, क्लाउडी खालको पिसाब छ भनेदेखि पनि पिसाबको खराबी हुनसक्छ भनेर हामी सोच्न सक्छौँ है त।